जनता हँसाउनको लागि सायद तपाईँले गाईजात्रा लिएर आउन आवश्यक पनि थिएन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तपाईँको पर्सनल लाइफका कारणले गर्दा पनि धेरै गाईजात्रा जस्तै देखिन्छ है। तपाईँको पर्सनल लाइफबाट चाहिँ दर्शकहरूले हाँसी पनि लिएर हुन्छन् होइन। अब तपाईँले गाईजात्रा गर्दाखेरि पनि त अडियन्सलाई, जनतालाई अलिकति केही न केही सायद सिकाउने ओर्ने के भइरहेछ भनेर देखाउनको लागि नै अलिकति गाई जात्राहरूमा त्यस्तो केही कुराहरू मिसाइ पनि रहनु भएको हुन्छ होइन। तपाईँको लाइफको गाई जात्राबाट चाहिँ जनताले के सिक्छन् होला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। मेरो लाइफमा कुनै गाईजात्रा छैन। सबै हिसाबले यो सेपरेट भइसकेको कुरामा को पात्रले कहाँ बजारमा कस्तो गाईजात्रा गर्छ त्यसको जिम्मा मैले लिन सक्दैन। म आफ्नो परिवार, आफ्नो समाज, आफ्नो जिम्मेवारी सञ्चालन गरेको हुनाले अहिले विषयवस्तुका लागि यहाँलाई प्रश्नका लागि मैले उत्तर यही दिएँ। Thank you.
यो लामो समयदेखि चल्दै आएको, वर्षौँदेखि चल्दै आएको गाईजात्रा हामीले सामाजिक विषयवस्तु, राजनीतिक विषयवस्तुहरू समेटेर वर्षभरि घटेका घटनालाई चाहिँ एउटा हाँसोको रूपमा रूपान्तरण गर्ने प्रयास वर्षौँदेखि भइरहेकोमा केही वर्षदेखि म पनि यो टिममा हुन पाउँदा म आफै धेरै नै खुसी छु। गत वर्ष पनि हामीले काठमाडौँभित्र र काठमाडौँ बाहिर पनि गर्ने अवसर पायौँ, जसले गर्दा धेरै दर्शकहरूमा पुग्न पाइयो, प्रतिक्रिया पनि धेरै राम्रो आएको छ। यो पटक पनि हाम्रो धेरै अग्रजहरू हुनुहुन्छ र केही नयाँ पनि छौँ। हामी मिलेर यो पटकको गाईजात्रा पनि भव्य पार्ने दौरानमै छौँ। भदौ 2 गतेदेखि 7 गतेसम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा गाईजात्रा हुँदैछ। यहाँको पनि उपस्थिति र यो हामीले बोलिरहेका चिजहरू यहाँले जति टाढासम्म पुर्याउन सक्नुहुन्छ त्यति नै हामी पनि सफल, तपाईँहरू पनि सफल भन्दै सकियो।
सीताजीलाई पनि क्वेसन गरौँ न है।
प्रभातजी।
ए, मैले पनि बोल्नुपर्छ।
हजुर हजुर हजुर, खल्लो भइहाल्छ नि तपाईँ।
नमस्कार सबैजनालाई। अब के भन्ने, मेरो कुरो त्यस्तै हो, किनभने मैले भनिरहेको कुरा भनिरहनु पर्ने कुरा नै छैन जस्तो लाग्छ, किनभने अग्रज दाईहरूले बोलिसक्नु भएको छ। 45 वर्ष काम गरिरहनु भएको भनेको मेरो सिङ्गो उमेर भन्दा पनि जेठो जेठो समय चाहिँ उहाँको करियर छ। अनि उहाँहरू मूर्धन्य व्यक्तित्वहरूको अगाडि मैले धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन। गत साल मैले महावीर पुनको एउटा क्यारिकेचर गरेँ, जसलाई धेरै नै रुचाइदिनु भएको थियो दर्शकले। र ब्रान्ड वर्कसँग मैले विगत केही समयदेखि चाहिँ डिजिटल गाईजात्रा पनि गर्ने मौका पाएको थिएँ। त्यसैको सिलसिलामा लास्ट टाइम पनि मैले महावीर पुनको चाहिँ एउटा क्यारेक्टर गरेको थिएँ। यसपालि दाइले अघि भनिरहनु भयो, उद्घोष गरिसक्नु भयो, त्यो क्यारेक्टर पनि लिएर आउनेछु। साथसाथै तपाईँहरूलाई ह्याप्पी नै बनाउने कोसिस हुनेछ। हामी कमेडीले कोसिस मात्रै गर्ने रहेछौँ, कस्तो हुन्छ भन्ने कुरा फिडब्याक चाहिँ थाहा नै नहुने रहेछ, डर पनि लाग्ने हुन्छ। काफी एक्साइटेड छौँ अनि अलिकति नर्भस पनि छौँ हामी, त्यही हो कुरो। Thank you so much.
Sita नेपालीलाई पनि एउटा प्रश्न गरिहाल्छु। तपाईँको हामीले कमेडीहरू हेर्दाखेरि, सोसियल मिडिया पनि हेर्दाखेरि चाहिँ तपाईँले एकदमै राम्रो हुन्छ नि, विशेष गरी चाहिँ सोसाइटीको ऐनालाई चाहिँ झल्काइरहनु भएको हुन्छ होइन। योपालि चाहिँ के देख्न पाइन्छ होला तपाईँको प्रस्तुतिबाट पनि सुनौँ।
देखाउन चाहिँ नमिल्ने भनेको छ है। कन्टेन्ट चाहिँ अब त्यही सोसाइटीमै हामीलाई ठिक नलागेका कुराहरू, त्यो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो, यो कुरा गर्दाखेरि चाहिँ असर पर्छ, हामीले आफू अवेरनेसकै कुराहरूलाई चाहिँ समेटेर एउटा छोटो मिठो 10 मिनटको एउटा पर्फर्मेन्स बनाएको छु। हजुरहरू सबैजना आइदिनु होला हेर्नलाई। हँसाउने नसके पनि अवेरनेसको काम चाहिँ म गर्नेछु भन्ने चाहिँ बाचा रह्यो।
पहिला पहिला हामीले गाईजात्रा हेर्दाखेरि चाहिँ केटालाई नै धेरै जस्तो केटी पनि बनाइरहेको धेरै परिप्रेक्ष्यहरू पनि देखिएको छ होइन। तपाईँ आफै चाहिँ हुन्छ नि फिमेल भएर चाहिँ मेल डोमिनेट भइरहेको हुन्छ नि गाई जात्रामै पनि हुन्छ नि, कतिको भारी पर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म भारी पर्न चाहिँ चाहन्न, तर केटाहरूले नै भारी हुन्छ कि भन्ने डराइरहेको छन् केटाहरूको। अब त्यही हो, मेरो तर्फबाट चाहिँ म फेरि एकदमै हल्को बन्न चाहन्छु, त्यही हो मेरो कुरा चाहिँ।
Okay, thank you.
ल।
जस्तो यो जस्तो बोर्डमा देखिने मात्रै कलाकार हेर्न सक्छौँ कि हामीले अरू थप कलाकार पनि देख्न सक्छौँ?
सरी, मैले बुझिनँ।
जस्तो यो पछाडि जुन 81को गाई जात्राको फेसमा जुन देखिन्छ कलाकारहरू, त्यति मात्रै हुनुहुन्छ कि अरू पनि हेर्न सक्छौँ हामीले?
उनलाई उहाँलाई
यहाँ मध्ये कोही छुट्दैन, कोही दोहोरिँदैन।
त्योभन्दा एक्स्ट्रा आउने सम्भावना के छ?
एक्स्ट्रा चाहिँ अब रिमाजी हुनुहुन्छ नि यहाँ?
ए रिमाजी हुनुहुन्छ?
त्यो चाहिँ अर्को
के हो, रिमाजी हुनुहुन्छ त त्यहाँ?
81मा रिमाजी हिजो 81 जोडिनु भएको हो के?
जस्तै अर्को कुरा के हो भने पहिला पहिला चाहिँ यो किन सेन्सर हुन्थ्यो, जस्तै हाम्रो शैलेन्द्र दाइकै कुरा गरौँ होइन, त्यो सेन्सर भएर उहाँले प्रस्तुति देखाउन चाहनु भएको थिएन एउटा प्रोग्राममा, यसपालि त्यही भएर नेता नल्याउनु भएको कि भन्ने यहाँ शङ्का हो कि के हो खास चाहिँ कुरो?
त्यो गाईजात्रा नभएर त्यो अर्को कार्यक्रम थियो है, त्यो अर्को जात्रा थियो, त्यो अर्को संस्थानले गरेको थियो। गाई जात्रामा चाहिँ नि पहिला पहिला सेन्सर सरकारी तौरबाट हुन्थ्यो प्रज्ञा भवनमा। त्यो चाहिँ नि 2045 सालसम्म, 45 सालसम्मको अग्रपन्थीको म अलिकति इतिहास भन्छु है। अब 45 सालसम्मको अग्रपन्थीको चाहिँ दर्शक चाहिँ नि राजा रानी, दोस्रो पङ्क्तिमा प्राइम मिनिस्टरहरू हुन्थ्यो, तेस्रो पङ्क्तिमा भूतपूर्व प्रधानमन्त्रीहरू हुन्थ्यो। त्यो दर्शकलाई हामीले 37 सालदेखि 45 सालसम्म मैले देखाएको। 2038 सालमा विश्वेश्वर प्रसाद कोइराला भूपू प्रधानमन्त्रीको नाताले बस्नुभएको थियो। मदन दाई र हरि दाईको चाहिँ नि यमलोक भन्ने प्रदर्शन थियो। अनि पछि चाहिँ उहाँले राष्ट्र पुकार भन्ने पत्रिकामा गाई जात्रामा बिपीको स्वर क्यान्सरले सुकिसकेको थियो, गाई जात्रामा कलाकारहरूले देखाएको चिजले हामीलाई राम्रो गर्छ भन्नुभएछ। त्यसपछि पत्रकारहरूले, तपाईँले जस्तै पत्रकारहरूले के सोधेछ भने गाई जात्रामा त्यो चिजले तपाईँलाई राम्रो गर्छ भनेर बहुदललाई फाइदा, बहुदल र निर्दलको चुनाव हुँदै थियो, बहुदललाई राम्रो गर्छ भनेर तपाईँले किन नभन्नु भएको भन्दाखेरि बिपीले मैले पहिलाको पक्ष लिएँ भने भोलि त्यो गाई जात्रा बन्द गरिदिन्छ अञ्चलाधीशले भनेर त्यसरी जवाब दिनुभएको थियो। त्यो चाहिँ बाकायदा रेकर्ड गरेर त्यो चाहिँ हामीले गाई जात्राको सोपछि बाहिर उहाँ टुँडिखेलको भाषण अगाडि नै त्यो सुनाउने गरिन्थ्यो कि, किनभने त्यो कसरी जोगिनु भयो भने आफ्नो सपोर्टरहरू त्यहाँ कार्यक्रम हुँदाखेरि उहाँ खुसी हुनुभयो। अब त्यो मलाई समर्थन गरेको छ भनेको बहुदललाई फाइदा त गर्छ भने भोलिपल्ट बन्द गरिदिन्छ अञ्चलाधीशले। त्यसले गर्दा उहाँले चाहिँ कार्यक्रम पनि होस्, त्यसलाई चाहिँ नि बिस्तारै किसिमको समर्थन पनि होस् भन्ने किसिमले भन्नुहुन्थ्यो। र अहिले पछिको कुरा तपाईँले गर्नुभएको चाहिँ सेन्सर नेताहरूले गरेर सेन्सर भन्ने कुरो चाहिँ त्यो संस्थागत रूपले उहाँहरूले कसरी देउसी खेल्न जानुभयो, के माग्न जानुभयो, कसो गर्न जानुभयो, उहाँहरूलाई चित्त नबुझ्यो। कतिपय नेताहरू एकदम मनोजीले भन्नुभएको जस्तै एकदम मन पराएर मलाई चाहिँ मेरो विषयमा के छ, मेरो बारेमा के छ, मलाई कमल ओलीले फोन गर्नुहुन्छ, सिमकाजी यसपालि मेरो लाइन के के छ भनेर फोन गर्नुहुन्छ है। अब त्यस्तो किसिमको नेताहरूले अब कलाकारहरूले त्यस्तो सोच्छन्। भुवन दाइले फोन गर्नुहुन्छ, यसपालि हामीलाई के छ त भन्न हुन्छ, छैन भने आउँदैन फेरि है। अब ऋषि धमालले फोन गर्नुहुन्छ, यसपालि के छ मेरो चाहिँ भनेर गरिदिनुहुन्छ है। यस्तो यस्तो चाहिँ तपाईँहरूले त्यो परेको कारण चाहिँ त्यो हो क्या। हामीले उहाँहरू अतिथिहरूलाई पनि खुसी बनाउनु पनि भनिरहेको हुन्छ कतिपय कुरा। कतिपय नेताहरूलाई चाहिँ मनै पर्दैन। बाबुराम भट्टराईलाई मैले चाहिँ के अरे त्यो के यस्तो चाहिँ झुर नेता भन्दाखेरि बिचमा रिसाएर नेताजीले मलाई झुर भन्यो भने भनेर चाहिँ भन्नु हो कि। त्यसले गर्दाखेरि सबै कुरोले सबैलाई मनपर्छ भन्ने कुरो छैन। मन पराउनेले चाहिँ एकदम इन्ट्रेस्ट लिएर लिनुहुन्छ, मन नपराउनेले त्यसो गर्नुहुन्छ। हाम्रो सेन्सरमा चाहिँ के भन्नु नि, हामी हो हाम्रो मोहनजीले भन्नुभएको जस्तै हामी स्वयं सेन्सर गर्छौँ। पहिला पञ्चायती बेलामा राजनीतिक व्यङ्ग्य गर्न पाइन्थ्यो, सामाजिक गर्न पाइन्थ्यो। अहिले सामाजिकमा हामी सजग हुन्छौँ। पहिला हामीले चाहिँ फलानु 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 एक ठाउँमा मिस्नु, यसो गरेपछि रक्सी झिक्नु, यसरी घिच्नु भन्ने हुन्थ्यो नि। त्यो चिजहरू चाहिँ हाम्रो पहिला पञ्चायती बेलाको चाहिँ त्योमा जात जाति यस्तो धर्म संस्कृतिहरूलाई चाहिँ डाङडुङ पर्थ्यो। अहिले धर्म संस्कृति जात जाति अब लिङ्ग वर्णपट्टि जोगिएर राजनीतिपट्टि हामी बढी ढल्किएको कारण त्यो हो। त्यसले गर्दा सेन्सर हामी आफै गर्छौँ। अब जाँदा जाँदै रमाइलो रमाइलो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो गाई जात्राको न्युज राम्रोसँग जाओस् भनेर म यहाँलाई अनुरोध गर्दै अघि मञ्चबाट मनोजजीले मलाई भिनाजु भन्नुभयो, उहाँहरूलाई भान्जा भन्नुभयो, भान्जाहरू पनि दङ्ग पर्नु भएको छ। त्यो धेरै पहिलादेखि चलेको हो। किरण केसी हामी सबैलाई चाहिँ भिनाजु भन्नुहुन्थ्यो। अनि सबैको अगाडि गाई जात्रा कार्यक्रम भइरहेको थियो प्रज्ञा भवनमा, त्यहाँ क्यान्टिन छेउमा भिनाजु भनेपछि किरण केसीले साल दिएर ए यो त मेरो साल हो नि, यो त मेरो भिनाजु भन्छ, हामी सब नमस्ते गरेको हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले मनोजजीलाई सबैलाई भिनाजु भन्नुहुन्छ, मलाई पनि भिनाजु भन्नुहुन्छ। अनि मलाई चाहिँ एउटा शङ्का लाग्यो। शङ्का लाग्दा पर गएर चाहिँ नि बिस्कुट बाँडिरहनु भएको छ कुकुर्नीहरूलाई। अनि के गर्नुभयो मनोजजी भने दिदीहरूलाई बिस्कुट खुवाएको कसले भन्नु के त्यो हो नि। त्यसपछि मैले उहाँलाई आएर मलाई भिनाजु भन्न पाउनुहोस् भनेपछि उहाँले एउटा प्रमाण गर्नुभयो, मेरो भाउजू उहाँको दाईको छोरी हो, गजुरेलको छोरी हो, माइक कसम खाएर भन्न लाउँछु हो, म चाहिँ ओरिजिनल भिनाजु हो, अरू चाहिँ त्यस्तो भिनाजु हो।
तपाईँको एउटा प्रश्नको जवाब त मोहनजीले दिइसक्नुभयो कि बजार एकदमै डाउन छ, खर्च हुन्छ कार्यक्रमको, हल भाडा तिर्नुपर्छ, कलाकारहरूलाई पनि केही पारिश्रमिक दिनुपर्छ, ठुलो टिमले पछाडि काम गरिरहेको छ। त्यस्तो अवस्थामा जति कार्यक्रम लम्ब्याए त्यति नै खर्च बढ्ने भएको हुनाले बजारको अवस्थाले पनि केही न केही साँगुरिएको हो। तर यो 7 दिन चाहिँ यथेष्ट रूपमा चल्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि 5वटा सो त हाम्रो सोल्ड आउट नै भइसकेको छ र बाँकी दुईटा जुन राखिएको छ त्यस पछाडि पनि दर्शकको डिमान्ड भयो, दर्शकहरू आउने अवस्था रह्यो भने हामी अगाडि बढाउँछौँ। एउटा अर्को नेताहरू आउन छोडे, उनीहरूलाई पहुँच नपुगेको हो कि उहाँहरू नआउनु भएको हो भन्ने प्रश्नमा चाहिँ एउटा समय थियो कि गाईजात्रा अगाडि फोन आउँथ्यो, मनोजजी यसपटक कसको क्यारिकेचर गर्दै हुनुहुन्छ? फलानाको गर्दैछु भनौँ, होइन हाम्रो नेताको गरिदिनु न, होइन मानौँ हामीले क्यारिकेचर गरिदिएपछि उहाँ चाहिँ त्यो ब्रान्डिङलाई बेचेर चुनाव जित्ने खालको त्यो युग थियो। तर पछि बिस्तारै बुझ्दै जानुभयो होला, राजनीति त्यति लोकप्रिय हुन सकेन, नेतृत्व त्यति लोकप्रिय हुन सकेन। अनि पहिला पहिला चाहिँ यो मञ्चमा उभियो, यहाँ दर्शक भइयो, हाम्रो क्यारिकेचर गऱ्यो भने हाम्रै हाइट बढ्छ भन्ने लाग्थ्यो होला। अब अहिले चाहिँ जनताले उहाँ देश रोइरहेछ, तिमीहरू हाँसेर बसिरहेछौ भनेर गाली गर्ने कारणले पनि उहाँहरूले अलिकति रोकिनु भएको होला। तर हाम्रो हास्य व्यङ्ग्यमा चाहिँ सकेसम्म होलसेलमा गाली चाहिँ हुँदैन सर, होइन? हामी त्यसलाई प्रतिशतको हिसाबले व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा, हास्यलाई हास्यको रूपमा, कुन पात्र कुन प्रवृत्तिले नराम्रो गरेर त्यसलाई व्यङ्ग्य गर्ने र राम्रो गरेका पात्रहरूलाई प्रमोट गर्ने काम पनि गर्छौँ हामीले चाहिँ। यसपटक पनि हामीले अब एउटा चाहिँ खोलिदिइहाल्नु नि त, हाम्रो प्रभात लामा भाइले जो पोहोर महावीर पुन बनेर पोजिटिभ क्यारेक्टर गर्नुभएको थियो, यसपटक नेपाली जनताले एकदमै आशा गरेको अहिलेको पपुलर व्यक्तित्व कुलमान सिंहको क्यारिकेचर गर्दै हुनुहुन्छ, जसमा चाहिँ कुलमान घिसिङको क्यारिकेचर गर्दै हुनुहुन्छ, जहाँ चाहिँ एकदमै उत्प्रेरणा छ, मोटिभेसन छ। हामी यसपटक चाहिँ चर्चित भाइरल नेता भन्दा पनि गैर राजनीति क्षेत्रका नेताहरू भनेको नेतृत्व लिएका मान्छेहरू, सन्दुक रुइत हाम्रो दर्शक हुन सक्नुहुन्छ, महावीर पुन हाम्रो दर्शक हुन सक्नुहुन्छ, कुलमान सिंह घिसिङ हाम्रो दर्शक हुनुहुन्छ। यहाँहरू जस्ता चाहिँ सचेत पत्रकार साथीहरू उहाँहरूलाई देखाइयो भने त्यसको हाइट बढ्छ र व्यङ्ग्य अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। त्यो कारणले नेतालाई नै अगाडि राख्ने भन्दा पनि नन पोलिटिकल लिडर चाहिँ हाम्रा दर्शक हुनुहुन्छ।
तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा कुरा थोरै मात्रै म के स्पष्ट पारौँ भने गाईजात्राको दायरा चाहिँ झन् ठुलो भएको छ। पहिले चाहिँ गाईजात्रा प्रज्ञा भवनमा 15 दिन चल्थ्यो, जो जो गाईजात्रा हेर्न पाउनुहुन्थ्यो फिजिकली टिकट लिने अनि पास लिने साथीहरूले मात्रै पाउँथ्यो। मेरो आफ्नै पनि अनुभव छ। तर अहिले तपाईँहरू जसरी म अहिले यो अगाडि क्यामेरा देखिरहन्छु, डिजिटल र को यो जुन यो प्याराडाइम सिफ्ट भएको छ, त्यसले गर्दा गएको वर्षको गाईजात्रा 1 करोड 23 लाख पटक हेरिएको छ हाम्रो गाईजात्रा। र तपाईँहरू कल्पना गर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि कति साथीभाइहरूले मैले त गाईजात्रा हेर्न मौका पाएँ नि भन्ने हुन्थ्यो, अरूले नपाउने अवस्था हुन्थ्यो। त्यसैले यो चाहिँ डिजिटल रेभोल्युसन भनौँ न, यो चिजले चाहिँ अहिले संसारभरि रहेका नेपालीहरू, नेपालमा मात्रै होइन बाहिर रहनुभएको सबै ठाउँले चाहिँ गाईजात्रा हेर्न पाउनु भएको छ र एउटा खुसीको कुरा पनि हो। र हामी अझ धेरै दर्शकमा पुग्ने यो वर्ष अझ प्रयास गरिरहेछौँ।
यो पोइन्टमा मैले हिजो नि मोहन दाईसँग र मनोज दाईसँग दुईसँग कुरा गरेको थिएँ कि अबको समयमा गाई जात्राको स्वरूप पनि अलिक फेर्नुपर्ने हो। यसलाई जस्ट एउटा ड्रामा, एउटा व्यङ्ग्यको रूपमा मात्र प्रोग्राम नलगेर एउटा उत्सवको रूपमा लग्नु पर्यो। अनि उहाँहरूले एकदम यसलाई पोजिटिभ लिनुभएको छ। मलाई के लाग्छ भने आगामी समयमा, आगामी वर्षहरूमा यो प्रोग्राम जुन छ एउटा उत्सवको रूपमा आउँछ अनि सबैले त्यसलाई उत्सवको रूपमा मनाउनुहुन्छ भनेर मलाई लाग्छ। अनि हामी पनि यसमा जुन छ नि सहयोग गर्छौँ। धन्यवाद।